Hello hello hello, good afternoon brother, good afternoon.
ए दादा नमस्कार नमस्कार।
के छ बाबु हालखबर, के छ हालखबर? हो यो बाबु आराम हुनुहुन्छ? आज म त सरप्राइज हान्न आएको यहाँ, फेरि यहाँ ट्याक्क लाएर हाम्रो लोसाई भएको यहाँ के भन्छ सपमा आउनु होला है। यहाँ मोबाइल सपमा सबै एकदम नेक्सस मोबाइलमा आउनु होला।
नेक्सस मोबाइल।
सुपथ मूल्यमा सबै थोक पाइन्छ। रिपेयर सर्भिसिङ जे जे गराउनु भयो भने एकदम सजिलै गरी सस्तोमा। अनि अरू ब्रदर के छ हालखबर? अनि जाने हो भने त अहिले उहाँ के अरे जिमतिर उहाँ के भन्छ त्यो ब्रदरले सोध्दै थियो आज, खोइ त्यो भए आउँदै आउनुहुन्न भनेर भन्दै थियो त्यो के अरे होन्डाई गाडीवाला ब्रदरले।
ठिक छ दादा। जिम जाने हो नि। कसले? अनिल हुन्डाईवाला को हो दादा?
अनि मैले के भनिदिएँ भने ब्रदर र मेरो अहिले लभ ट्रेजेडी जस्तो भइराखेको छ, म चाहिँ बिहान ऊ चाहिँ बेलुकीतिर यस्तै टाइम नमिलेर यस्तो सोध्दै थियो, अझ कुन वेटमा खेल्छ के कसो भनेर भन्दै थियो।
ए अर्को दाई, अँ त्यो कपाल पाल्ने दाई, बल्ल चिने दाइले, एक्सेन्टवाला कस्तो मनपर्छ क्या त्यो गाडी मलाई
हो कपाल पाल्ने, हजुर हजुर, हो अँ
Action or accident?
Accent.
ए ल है गाइस, यहाँ आज हाम्रो छोरीको डिमान्ड अनुसार हामी यहाँ पानीपुरी खान आएका छौँ है त। पानीपुरी यहाँ स्पेसल बनाउँछ है यो भाइलाई, आउनु होला यहाँ पानीपुरी खाने। यो भाइलाई टक्क लगाएर एकदम स्पेसल बनाउँछ पानीपुरी। Thank you so much. के हो यो चटपट चटपट स्टाइल रे है त। ल चटपट स्टाइल झटपट स्टाइल के के हो, आउनु होला है त खाना। मिठो बनाउँछ यो भाइले जे भने चटपट है त guys. Thank you so much. ल हाम्रो छोरीको डिमान्ड अनुसार आज चाहिँ यहाँ हामी सायद यो खान्छौँ होला। ल गाइस, आज सानो यसो सपिङ गरौँ भनेर चितवन बिजनेस कम्प्लेक्समा आएको छु है त। यसो हल्का सपिङ गरौँ भनेर जाँदैछु। यहाँ के के देखिन्छ हेरौँ। म चाहिँ ल यहाँ नरिवल पानी खान आउनुभयो भने आउनुहोस्, जुस सुस मजाको पाउँछ यहाँ, फ्रेस जुस। ल यहाँ भाइहरू चाहिँ जुस खानलाई रेडी छन्। ओके गाइस, ल म भित्र इन्ट्री हुँदैछु है त, हेरौँ। ल है गाइस, आज चितवन बिजनेस सेन्टरबाट है यहाँ हल्का अलिकता हो कल त थुप्रै आइसक्यो रहेछ फोनमा पनि हो। ल एकछिनपछि गर्नु पर्ला। चितवन बिजनेस सेन्टरमा यसो हल्का जाडो महिना पनि भयो, सपिङ भन्नाले कफी सपिङ गरेर आएको हो साथी हो। हेरौँ यहाँ के के गिफ्ट छ, प्राइज छ भनेर भन्थ्यो है त। सबै म यसलाई ठ्याक्क लगाएर खोल्छु। यसलाई खोल्नलाई अलिकति चाहिने भयो जस्तो लाग्यो मलाई। ल तर के नचाहिने रहेछ, के नचाहिने रहेछ यसको है। अब हेरौँ अनि कसरी ओपन गर्ने। ल यो अनबक्सिङ जस्तै भयो तर यहीँ खोलिदिँदा हुने रहेछ नि त, यहाँ सजिलै रहेछ। यो ट्याग यहाँ के के आउँछ मित्र हो, हेर्दै गर्नुहोस् है त। हो यहाँ चाहिँ डब्बा चाहिँ यहाँ दामी कफीकै दिएको छ। यतापट्टि हेर्नुहोस् त, यस्तो कफी दिएको छ। अनि यतापट्टि यो कपको दिएको छ है त। यो कपको पनि अलिअलि माया लाग्यो कि मलाई यो कपको। यहाँ म खोल्दैछु, हेरौँ। ए प्याकिङ त दामी गरेको छ त हौ, my God. ल गुड। ल हेर्नुहोस्, यो जाडो महिनामा कफी अलिकति खानुपर्ने रहेछ, यसले हिट पनि दिने रहेछ। र प्लस अब सबै चिजलाई भनौँ न, यो हल्का रुगा खोकी मिर्गी लाग्ने हुन्छ नि, जिउलाई यो जाडो महिनामा अलिक हिट पनि चाहिने रहेछ। त्यसले गर्दाखेरि गाइज यो चाहिँ ट्याक्क लाएर किन्नु होला, खानु होला है त। ल भनेपछि यहाँ के कुपन पनि दिएछ क्या? होइन हो रहेछ क्या? ल हेरौँ है त। ए कुपन त होइन रहेछ हो, म त कुपन हो कि भनेर भनेको त माथिबाट देखा हेर्नको लागि मात्रै बनाएर रहेछ। आमा प्याकिङ खोल्नलाई पनि के हो, यो त 10 मिनट लाग्ला जस्तो। बाफ्रे, यस्तो तरिकाले प्याकिङ गरेछ हेर्नुहोस् त। ओहो गेट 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 गेट। ल गाइज, ल भोलि मेरो अब यसबाट नै नेस्क्याफेको एउटा ग्लासबाट नै के हुने भयो त, अब भोलि मेरो कफी खाइ हुने भयो। ल।
अब यसको काम छैन, यसलाई चाहिँ के गरिदिनु पर्यो ल। अनि हो प्याकिङ गर्नु पनि के हो गाह्रो गाह्रो लाग्यो त्यो त। ल ठिक छ, एनिवे गाइज यसलाई थ्रो गर्नै पर्छ। ओहो कप चाहिँ यही हो है त। ल नेस्क्याफे, ओहो नेस्क्याफेको सही छ, सही छ। ल साथी हो किन्नु होला है तपाईँहरू पनि। यो सानो किन्नुभन्दा अलिकति ठुलो किन्यो भनेदेखि बरु यो कप पनि पाउने रहेछ। त्यो सानो पनि समथिङ 1000 गइहाल्ने रहेछ हो। र अब यहाँ चाहिँ कति परेको छ भनेपछि के हो यो RS 950 RF per gram रे, बाफरे। तर यो जस बेस्ट बिफोर चाहिँ हेर्न नबिर्सिनु होला है त, कहिले युज गर्ने हो भनेर ठ्याक्क लाएर। फेरि अब कहिलेकाहीँ कसो भने डेट एक्सपायर पनि बेचिराखेको हुन्छ गाइज, हो के। त्यसले गर्दाखेरि त्यो सबै हेरेर बेस्ट बिफोर भनौँ न, उसको एक्सपायरी डेटहरू हेरेर मात्रै किन्नु होला है त्यो कफी। फेरि कहिलेकाहीँ त एक्सपायर डेट पनि पर्छ क्या, एकदम इम्पोर्टेन्ट गाइज। भनेपछि यसको प्राइस कति परेको छ है हेरौँ। वाउ, भनेपछि त के हो यहाँ इन्डियन प्राइस रहेछ क्या हो रहेछ जस्तो लाग्यो मलाई। त्यहाँ मैले सोधेन गाइज, ठ्याक्क लाएर के गरिदिएँ, क्यास पेमेन्ट गरिदिएँ। भनेपछि 1500बाट यति हो रिटर्न भएको। अनि त्यसपछि मलाई चक्लेट दिएको थियो, 4वटा चक्लेट दिएको थियो। तर मैले त्यहीँका यसो नानीहरूलाई नै के गर्ने, सुन्दरी नानीहरू रहेछन्, अब म त फेरि अब चक्लेट खाँदिनँ, गुलियो चिजहरू खाँदिनँ सितिमिति म है। ल नानीहरू खाने भनेर वहीँ नानीहरूलाई दिएर आएँ, thank you thank you भनेर भने। एउटा चक्लेटको लागि thank you पनि खाएर आयो साथी हो। खुसी लाग्यो जे भयो भने thank you खायो आज त्यहाँको नानीहरूको। ल यही नै हो है, आफू अब राष्ट्रवादी मान्छे पऱ्यो हेर न है साथी हो। ल जहिले मेरो यो टेबलमा के हुन्छ यो राष्ट्रवादी साथी यार, my God, हाम्रो झन्डा कति हो के भन्छ ट्रायङ्गलको छ, कति युनिक छ यार, संसारको एक मात्र सुन्दर झन्डा हामीहरूको देशको है त। हामी जब के भन्छ इजरायलमा जाँदाखेरि पनि यस्तै झन्डाहरू हामीहरू के भन्छ गिफ्ट गरेको थियौँ त है त त्यहाँका त्यो जुजहरूलाई। Oh my god, really really is very unique भन्यो भने भन्थ्यो कि तिनीहरूले, क्या युनिक छ हौ यो झन्डा भन्यो भने भन्थ्यो तिनीहरू पनि साथी हो। ल आजको यति नै हो गाइज है त। भोलि बिहानबाट हुन्छ ढ्याक्क लाएर कफी दिने। बरु कति ग्रामको रहेछ, 185 ग्राम रहेछ, ठिक छ। तर अलि हेभी हेभी जस्तो सायद ग्लासले नै होला है त। ल ओके गाइज,